चुनाव त यो वर्ष हुँदैन, यो देशमा चुनाव चाहिँ हुन्छ, यो वर्ष हुँदैन, तर अर्को वर्ष त हुन्छ नि फेरि। अर्थमन्त्री अहिले कहाँ हुन्छ तपाईँलाई थाहा छ? अर्थमन्त्री आइएमएफको बैठकमा भाग लिन अमेरिका हुनुहुन्छ। दसैँको बेलामा नाटक मञ्चन गर्नुभयो, सर्वसाधारण सँगसँगै त्यो प्लेनको वेटिङ कक्षमा बसेर नाटक मञ्चन गर्नुभयो, दुई चारवटा फोटो खिचाएर सोसियल मिडियामा पनि हाल्नुभयो, भाइरल हुनुभयो, ओहो यस्तो भयो अर्थमन्त्री भने। अमेरिका आइएमएफको बैठकमा जानुभएको 8 जनाको टोली लिएर जानुभयो, 16 लाखको बिजनेस टिकटमा, कतार एयरवेजमा 16 लाखको बिजनेस टिकटमा। हेर्नुहोस्, अब यस्तो छ क्या यो देश त। हेर्नुहोस्, बाहिर एउटा देखाउने सोसियल मिडियामा होइन, भित्र चाहिँ यो धन्दा छ।
जनताले विश्वास गर्ने कसलाई, पत्याउने कसलाई, यो देशको भाग्य र भविष्य कोर्नेको
राजाले पनि गरेन, काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन एमाले आयो, एमाले गरेन माओवादी आयो, यी सबैले गरेन जेनजी आयो। सरकार जेनजीको छ यो।
जेनजीकै प्रस्तावमा हो नि।
तपाईँलाई त्यो लाग्छ, तपाईँलाई त्यो लाग्छ अनि तपाईँ पत्याउनुहुन्छ जेनजीको सरकारले? को छ एउटा जेनजी मन्त्री भन्नु त मलाई नाम? को छ जेनजी मन्त्री? 44 वर्षको जगदीश खरेल जेनजी हो। पानी बाँड्न जानेहरूले मन्त्री बाँड्न थालेपछि समस्या सिर्जना भएको हो। ल बनाइदेऊ न त। ल संसारमा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ चाहिँ प्र्याक्टिस नै हुन्छ, कानुनको विद्यार्थी पनि रहेछ, कानुनको व्याख्या पनि गरेको छ, संविधान बोकेर पनि हिँडेको छ। कमसेकम जेनजी मध्ये पनि अब्बल जेनजी त्यो प्रवेश दाहाल चाहिँ मन्त्री बनाइदियो न, प्रधानमन्त्री बनाइदियो न, भइगयो त। त्यो प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदियो एउटा, अनि जेनजीको प्रतिनिधित्व हुन्छ, बनाइदियो। ऊ अर्को चाहिँ आइरहेको छ, हेर्नुहोस् मिरा ढुङ्गानाहरू के कुरा चाहिँ कम छ क्या मिरा ढुङ्गानामा, बनाइदियो गृहमन्त्री उनलाई, न च्याप्च्या समात्थ्यो कि त्यो प्रवेश दाहाललाई बनाइदियो हुन्छ प्रधानमन्त्री। त्यो बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो त्यस्तो लिडर हामीले खोजेको हो क्या व्यक्ति अहिले चाहिएको। जस्तो अब प्रवेश दाहाल मिरा ढुङ्गानाहरूलाई भएको भए उनीहरूलाई कसको माया? न चाहिँ त केपी शर्मा ओली आमापट्टिको, न शेरबहादुर देउवा बाउपट्टिको, न प्रचण्ड काका फुपू फुपाजु, उनीहरूको आँखामा भनेको यिनीहरू भ्रष्टाचारी हो। अनि छानबिन गर्थे, कारवाही गर्थे। यति बेला काठमाडौँ उपत्यकाको जेल भरिसकेका हुन्थ्यो। हामीले अपेक्षा गरेको थियो।
अब के त्यतापट्टि कानुनी बाटोमा गयो भने त संसद पुनर्स्थापना हुने बाटो खुल्ने हो।
अब यस्तो छ, अब त्यो हुँदाखेरि फेरि मुलुक एकपल्ट सिभिल वार गृहयुद्धमा जान्छ
संसद पुनर्स्थापना भयो भने,
हो भयो भने। त्यो
अनि नभए पनि त यो सरकारले चुनावै गराउन सक्दैन भन्ने अर्को
यस्तो छ, चुनाव त यो वर्ष हुँदैन, यो देशमा चुनाव चाहिँ हुन्छ, यो वर्ष हुँदैन, तर अर्को वर्ष त हुन्छ नि फेरि। हेर्नुहोस्, यो वर्ष चाहिँ फेरि नहुने कारणै सहित तपाईँलाई म भन्छु, 1 2 3 4 छ।
82मा किन हुँदैन?
यो वर्ष चाहिँ हुँदै हुँदैन, हुन सक्ने सम्भावनै छैन। पहिलो कुरो 600 हात हतियार बाहिर छ। 600 हात हतियार बाहिर हुँदाहुँदै त्यो हतियारको दुरुपयोग हुन्छ, त्यहाँ बुथ क्याप्चर गर्नेदेखि लिएर विभिन्न क्रियाकलाप हुनसक्छ। हेर्नुहोस्, त्यस कारण त चुनाव हुन सक्दैन। दोस्रो, प्रहरीको मनोबल गिरेको छ। हेर्नुहोस्, तपाईँले अहिले प्रहरीलाई हेर्नुभयो भने चाहिँ उनीहरूलाई जसरी खेदी खेदी कुटी कुटी मारियो नि, खोलामा ढुङ्गाले हानेर चाहिँ तपाईँको चाहिँ घाइते बनाइयो, अहिले पनि हस्पिटलमा छन् कति, होइन, हतियार खोसियो, आत्मसमर्पण गर्न लगाइयो। हेर्नुहोस्, दिन दहाडै हेर्नुहोस् त, यो त माओवादीको जनयुद्ध भन्दा पनि चर्को परेको छैन। त्यहाँदेखि प्रहरीको मनोबल गिरेको छ, यो मनोबल उठाउनको निम्ति समय लाग्छ। अर्को 5-6 हजार कैदीबन्दीहरू जो अपराध ठहर भएकाहरू हेर्नुहोस् बाहिर छन् र बाहिर भएकाले अहिले समाजमा चाहिँ तपाईँको हत्या हिंसा मचाइसकेका छ। एउटाले आएर श्रीमतीलाई च्वाट्टै काट्यो, हेर्नुहोस्। अब अर्को जेन्जी भनेकोले म डराएको छु आँखा हेर भन्नेले त गएर आमै काट्यो। हेर्नुहोस्, एउटा दार्जिलिङको रहेछ, हेर्नुहोस्, उसले त गएर आमालाई नै चाहिँ तपाईँको खाना दिँदै गर्दा पस्केर दिँदै गर्दा सबै चाहिँ कुकुरले हानेर मारेर दुई चाहिँ तपाईँको बनायो, दुई भाग नै बनायो। हेर्नुहोस्, अब अरू को को गएर बलात्कार गरे के गरे भनेर चाहिँ आइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, अर्को चाहिँ तपाईँको प्रहरीको युनिफर्म चोरी भएको छ, बुट युनिफर्म सबै चोरी भएको छ र प्रहरीको बुट र युनिफर्म लाएर हिजो मात्रै एउटा गएर गाउँमा चोरी गरिसक्यो भन्छ रे प्रहरी, सबै त लाछ तर काम गरेछ चोरी। हेर्नुहोस्, चोरी नै सक्यो। अब यो परिस्थितिमा निर्वाचन कसरी हुन सक्छ? चारवटा। अब यसको 4 को 1 2 3 मा क ख गमा फेरि के छ भन्दा प्रहरी कार्यालयहरू छैन, कहाँ बसेर प्रहरीले शान्ति सुरक्षा दिने, कहाँ चाहिँ त्यो मतपत्र सुरक्षित राख्न पर्ला प्रहरीले लगेर, कहाँ लगेर राख्ने, हेर्नुहोस् है। अनि त्यो गर्ने चाहिँ तपाईँ मतपत्र चाहिँ ब्यालेट बक्स फेरि सुरक्षित ढङ्गले फर्काएर ल्याउन पर्ला प्रहरीले।
त्यो लगेर कहाँ राख्ने? जिल्ला स्थित निर्वाचन कार्यालयहरू ध्वस्त छ, सिडिओ कार्यालयहरू धेरै ध्वस्त छ। हेर्नुहोस् कसरी सम्भव छ त्यो सम्भव छैन। अर्को कुरो भनेको अझै चाहिँ तपाईँको मुख्य चाहिँ कुरो भनेको आर्थिक स्रोत। यो सरकार बन्यो, सरकार बनेको एक महिना नहुँदै 100 मिलियन डलर एडिबीबाट लोन लिने भनेर अस्ति निर्णय भइसकेको छ। 100 मिलियन डलर। हेर्नुहोस्, अर्थमन्त्री अहिले कहाँ हुन्छ तपाईँलाई थाहा छ? अर्थमन्त्री आइएमएफको बैठकमा भाग लिन अमेरिका हुनुहुन्छ। दसैँको बेलामा नाटक मञ्चन गर्नुभयो, सर्वसाधारण सँगसँगै त्यो प्लेनको वेटिङ कक्षमा बसेर नाटक मञ्चन गर्नुभयो, दुई चारवटा फोटो खिचाएर सोसियल मिडियामा पनि हाल्नुभयो, भाइरल हुनुभयो, ओहो यस्तो भयो अर्थमन्त्री भने। अहिले अमेरिका आइएमएफको बैठकमा जानुभएको 8 जनाको टोली लिएर जानुभयो, 16 लाखको बिजनेस टिकटमा कतार एयरवेजमा, 16 लाखको बिजनेस टिकटमा। हेर्नुहोस्, अब यस्तो छ क्या यो देश त। हेर्नुहोस्, बाहिर एउटा देखाउने सोसियल मिडियामा होइन, भित्र चाहिँ यो धन्दा छ। हेर्नुहोस्, अब त्यहाँ गएर आइएमएफको बैठक मात्रै होइन, त्यहाँ गएर अरू के के गरेर आउने हो, प्रदीप ज्ञवाली जस्तै माइक पम्पियो सम्पियो कसलाई भेट्ने हो, अमेरिकी सेना झार्ने योजना हो। हेर्नुहोस्, सबै यो हो भित्री कुरा। र उहाँ भनेको फेरि उहाँको पनि शेरबहादुर देउवा जस्तै हो, ओली जस्तै हो, प्रचण्ड जस्तै हो, मुख खाली छैन उहाँको नि। फेरि अर्थ सचिवबाट हट्ने बित्तिकै आइएनजिओको कन्सल्टेन्ट हो।
त्यसमा विश्वास कसलाई गर्ने त?
आफू सुन्नु न, आफू अर्थ सचिव हुने बेलामा आफू अर्थ सचिव छँदैछ, श्रीमतीलाई शेर ब्रोकर बनायो फेरि। हेर्नुहोस् है, अहिले यो सानो सानो टुक्रे योजनाहरू छ नि, सबै काटेर करोड 2 करोड 3 करोडको योजना भनेको गाउँ गाउँसम्म पुग्ने योजना हो। तपाईँको घर अगाडि कलभर्ट बनाउनु पऱ्यो एउटा, त्यहाँ 20-30 लाख 50 लाख पुग्छ क्या, अनि तपाईँको एउटा छिमेकीबाट अर्को छिमेकीसम्म पुग्न सकिन्छ। अहिले 3 करोडसम्मको आयोजना रोक्यो नि, र ठुला आयोजना मात्रै उनले चाहिँ सञ्चालन गरे नि, ठेकदारसँगको मिलोमतो हो, मिलोमतो गर्ने कमिसन खाने। अब गाउँ गाउँसम्म बजेटै नजाने भयो, ठिक छ, नेताको नाममा भएका प्रतिष्ठानको सब फाल्टै हुन्थ्यो, हामी रमाउँथ्यौँ। तर त्यो गाउँमा जाने, त्यो कलभर्ट बन्ने, त्यो कुलो बन्ने, पुल पलेसा बन्ने, स्वास्थ्य चौकी बन्ने बजेट भनेको त करोड 1.5 करोड 2 करोडको हुन्छ। हेर्नुहोस्, त्यो नै चाहिँ तपाईँको खारेज गरिदिइसकेपछि अब गाउँमा बजेट जाने भनेको च्याप्प। अब सबै कहाँ जान्छ भन्दा 10 करोड 20 करोड 50 करोडको ठुला ठुला ए ग्रेड बी ग्रेडको ठेकेदारहरूले बनाउने परियोजनामा जान्छ। हेर्नुहोस्, अब के हुन्छ भन्दा अब हामीले फेरि वा गऱ्यौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता पात्रहरू यहाँ छन्।
त्यसो भए यहाँ सुन्नुहोस्, हिजोका दिनमा राजा हुँदाखेरि पनि भएन, राजालाई हटाइयो। त्यस पछाडि काङ्ग्रेसको त्यस पछाडिको राजालाई हटाए पछाडि काङ्ग्रेसले सरकार बनायो, त्यो पनि भएन, त्यसमा नि विश्वास गर्न सकेन। एमाले बनायो, त्यसलाई नि विश्वास गर्न सकेन। माओवादीले बनायो, त्यसमा नि विश्वास गर्न सकेन। अहिले जेनजीको एउटा स्वतन्त्र सरकार बन्यो, त्यसमा नि विश्वास गर्न सकेनन्। जनताले विश्वास गर्ने कसलाई, पत्याउने कसलाई, यो देशको भाग्य र भविष्य कोर्नेको
हो, राजाले पनि गरेन, काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन, एमाले आयो, एमाले गरेन, माओवादी आयो, यी सबैले गरेन, जेनजी आयो। सरकार जेनजीको छ यो। 74 वर्षको ओली, तपाईँलाई त्यो लाग्छ, तपाईँलाई त्यो लाग्छ?
जेनजीकै प्रस्तावमा हो नि।
जुन कुरा रेडिमेड थियो, अहिले मैले भनिरहेको छु, जुन कुरा रेडिमेड थियो र रेडिमेड कुरालाई डिस्काउन्टमा हालियो, जसले रुचाउँछ उसलाई मतदान गरेर लगायो र यो कुरा भयो भने अनि तपाईँ पत्याउनुहुन्छ जेनजीको सरकारले? को छ एउटा जेनजी मन्त्री भन्नु त मलाई नाम, को छ जेनजी मन्त्री? 44 वर्षको जगदीश खरेल जेनजी हो। बारबारा चाहिँ फाउन्डेसनमा त्यत्रो चाहिँ फोटो आइरहेछ उनको, बारबाराको अन्तर्वार्ता लिए बापत मन्त्री पुरस्कार भनेर मान्छेले भनिरहेछन् अहिले, अनि उनी जेनजी हो? त्यहाँ परेश दाहाल खै, त्यहाँ मिरा ढुङ्गाना खै, त्यहाँ रक्षा बम भन्ने खै, अनि अरू अरू जो जो छन् हेर्नुहोस् त्यहाँ जेनजी भनेर चाहिँ मन्त्रीमण्डलमा आएकाहरू ती पात्रहरू खै अहिले त्यहाँ। अनि तपाईँ जेनजीको सरकार भन्नुहुन्छ? हो, यहीँनिर हो हाम्रो प्रश्न, यो जेनजीको सरकार भएन। हेर्नुहोस्, हाइज्याक भयो, हाइज्याक। यहाँ त पानी बाँड्न जानेहरूले मन्त्री बाँड्न थालेपछि समस्या सिर्जना भएको। जब आन्दोलनमा पानी बाँड्न गयो नि, अनि उसले सेनालाई थर्काउन थाल्यो, प्रधानमन्त्री नियुक्ति गर्न थाल्यो, मन्त्री नियुक्ति गर्न थाल्यो, अनि प्रधानमन्त्रीको खुट्टा ढोग्न थाल्यो, त्यस पछाडि समस्या सिर्जना भएको छ। ल बनाइदेऊ न त, ल संसारमा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ चाहिँ प्र्याक्टिस नै हुन्छ।
कानुनको विद्यार्थी पनि रहेछ, कानुनको व्याख्या पनि गरेको छ, संविधान बोकेर पनि हिँडेको छ। कमसेकम जेनजी मध्ये पनि अब्बल जेनजी त्यो प्रवेश दाहाल चाहिँ मन्त्री बनाइदियो न, प्रधानमन्त्री बनाइदियो न, भइगयो त। त्यो प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदियो एउटा, अनि जेनजीको प्रतिनिधित्व हुन्छ, बनाइदियो, गरिहाल्यो उनीहरूले परिवर्तन। अब हामी उद्यारा वर्ग रहेछ, हामी परेनौँ, हेर्नुहोस् बनाइदियो उसलाई। हामीले सकेनौँ त, हामी जेनवाईले सक्यौँ, सकेनौँ। ऊ अर्को चाहिँ आइरहेको छ, हेर्नुहोस् मिराज ढुङ्गानाहरू होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ 101 चाहिँ आइरहेको छ अहिले मन्त्री हुन लायकहरू, बनाइदिउँ उनीहरूलाई, के फरक पर्छ?
उनीहरू त आन्दोलन गर्ने भनेर उचाल्ने मात्रै अनि अगाडि आउनु नसक्ने मान्छे रहेछन् भनेर भइरहेछ त, आरोप लागिरहेछ।
त्यो त यस्तो छ होइन, त्यो प्रश्न गर्ने
आन्दोलन गर्न उचाल्ने अनि आफू चाहिँ नेतृत्व लिन आफू अगाडि आउनु नसक्ने त्यस्तो मान्छेले कसरी हुन्छ भन्ने
होइन यस्तो छ। फेरि त्यो प्रश्न गर्ने पत्रकारको पृष्ठभूमि हेर्नु न फेरि,
हिजो विगतमा थियो होला भन्ने उनले दिइसके हिजो प्रष्टीकरण एउटा।
त्यो प्रष्टीकरण त आयो, उनले पनि त प्रष्टीकरण दिइसके नि, मिराजले नि किन आउन सकेन भन्ने कुरा त प्रष्टीकरण दिए नि, दिएनन्। अनि एक पाखे कुरा गरेर हुन्छ र, एक पाखे चाहिँ प्रश्न गरेर हुन्छ र? एक गोरो त रोटी पनि पाक्दैन, दोहोरो सेकाउन पर्छ। हेर्नुहोस् मिराजको पनि त कुरा सुन्नु न तपाईँले, राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिइसके त, राजेन्द्र बानियाको प्रश्न चाहिँ सामना गरिसके उनले पनि। अनि के कुरा चाहिँ कम छ क्या मिराज ढुङ्गानामा, बनाइदियो गृहमन्त्री उनलाई, न च्यापच्या समात्यो कि। हेर्नुहोस् त्यो प्रवेश दाहाललाई बनाइदियो हुन्छ प्रधानमन्त्री, उनले बनाउँथ्यो कि। अनि 74 वर्षको हजुरबालाई हटाएर 73 वर्षको हजुरआमालाई ल्याएर अनि सबैभन्दा कम उमेरको मन्त्री को भने सञ्चार मन्त्री 44-45 वर्षको, अनि जेनजीको सरकार भनेर तपाईँ रटान गर्नुहुन्छ। राजाले नि भएन, काङ्ग्रेसले नि भएन, एमाले नि भएन, माओवादीले नि भएन, जेनजीले नि भएन भन्नुहुन्छ। कहाँको जेनजी छ यहाँ? हेर्नुहोस् एकजना मन्त्री भन्नु त जेनजी हो। हामीले त्यो खोजेको कमसेकम 8, 10, 10, 11 जनाको सरकार बनोस्, क्याबिनेट बनोस् होइन। त्यो क्याबिनेटमा कमसेकम त्यो बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो त्यस्तो लिडर हामीले खोजेको हो क्या। नेपालमा त्यो हुँदैन। त्यो एउटा कहाँ कहाँ अफ्रिकन मुलुक हेर्नुहोस् त, संसारका साम्राज्यवादी मुलुकहरूले ध्वस्त बनाइसकेको मुलुकमा एउटा कहाँबाट जिउँदो छोरा आइपुग्यो, 36, 38, 36, 37 वर्षको केटो। हेर्नुहोस् उनले आज मुलुक काया पलट बनाएको हेर्नुहोस् तपाईँले। हो त्यहाँ हेर्नुहोस् क्या, ओभरहेड ब्रिज भनेको कस्तो हुन्छ होइन, ओभरपास भनेको कस्तो हुन्छ होइन, र आइएनजिओ र एनजिओले देश कसरी ध्वस्त बनाए। उनी आउने बित्तिकै पहिलो निर्णय आइएनजिओ र एनजिओलाई खेदिदिए देशबाट। दोस्रो निर्णय, जति पनि सुन हिरा मोतीहरूका खानीहरू छ, विदेशी कम्पनीहरूले चाहिँ त्यो उत्खनन गरिरहेको थिए, तिनीहरूलाई भोलिपल्टै निर्णय गरेर विदाई गरिदिए। हेर्नुहोस् अनि हामीले त्यो गर्न सकेका छौँ? हो त्यस्तो पात्र खोजिरहेको थियो, आज निस्किएको छ नेपालमा त्यस्तो पात्र, बहस गरिरहेको छ। हेर्नुहोस् राष्ट्रिय टेलिभिजनमा बहस गरिरहेको छ हेर्नुहोस्। र चाहिँ फली खाएका नेताहरूभन्दा तपाईँ बहस सुन्नुहोस् न उनीहरूका, यी समानुपातिक कोटामा परेका सांसदहरू छोराछोरीले लेखेर लगिदिएको कनी कनी पढाइ हेर्नुहोस् त, त्यो पनि उल्टो पढेर कतिपय सन्दर्भमा त उल्टो पढेर अपशब्द बोलेर, उल्टो मात्रै होइन अपशब्द हेर्नु संसदको रेकर्डबाट हटाउनु पर्ने शब्द बोलेर त्यस्तो परिस्थिति भएको थियो त्यो कोटामा परेकाहरू। हेर्नुहोस् कमसेकम यिनीहरू त हेर्नुहोस् त, फुत्ता आएको फुत्ता आउने बित्तिकै राष्ट्रिय टेलिभिजन यिनीहरूको बस हेर्नु न, धुरन्धार भनेका कपाल आधा आधी फुलेका पत्रकारसँग चाहिँ तपाईँको त्यो प्रश्नको फेस गरेको हेर्नुहोस् त। हो त्यस कारणले गर्दा हामीले भनेको 28 वर्षभन्दा मुनिको 20, 21, 22, 23 वर्षसम्मका प्रधानमन्त्री पनि त्यही एज ग्रुपबाट र मन्त्रीहरू पनि त्यही एज ग्रुपबाट बनाउने हो भने बल्ल के हुन्छ भन्दा यिनीहरूको कनेक्सन कहीँ कतै पनि हुँदैन। जस्तै हामीले सुशीला कार्की भन्यौँ, उनको श्रीमान नेपाली काङ्ग्रेस प्लेन हाइज्याक गरेको, अब कतै न कतै श्रीमानको पार्टीको माया हुँदैन भने क्या, आफै पनि त्यही पृष्ठभूमिबाट आएको। हिजो जगदीश खरेल भन्नु नेपाली काङ्ग्रेसको महासमितिमा लडेको मान्छे, माया हुँदैन अलिकति, कहीँ न कहीँ च्वास्स पर्दैन, आफ्नो पार्टीको सभापति पो हो त शेरबहादुर देउवा हेर्नुहोस्। अनि अरू अरूको पनि पृष्ठभूमि हेर्नुहोस्, एक दुईजना हातको औँलामा गन्ने बाहेक सबै कहाँ कहाँबाट छन्, कहाँ कहाँबाट कोटामा परेका छन्। यिनै चाहिँ रामेश्वर खनाल हेर्नुहोस् त, कुन कोटाबाट पहिला भएको हो, कसको नजिकको पात्र हो। अनि हो त्यस कारण हामीले खोजेको त्यो स्वच्छ छवि भने त्यो हो क्या। हेर्नुहोस् स्वच्छ छविको व्यक्ति अहिले चाहिएको। जस्तो अब प्रवेश दाहाल मिरा ढुङ्गानाहरूलाई भएको भए उनीहरूलाई कसको माया, न चाहिँ तपाईँ केपी शर्मा ओली आमापट्टिको, न शेरबहादुर देउवा बाउपट्टिको, न प्रचण्ड काका फुपू फुपाजु, उनीहरूको आँखामा भनेको यिनीहरू भ्रष्टाचारी हो। अनि छानबिन गर्थे, कारवाही गर्थे। यति बेला काठमाडौँ उपत्यकाको जेल भरिसकेका हुन्थ्यो। हामीले सो अपेक्षा गरेको थियो। त्यस कारणले गर्दाखेरि जब अपेक्षा गरे भन्दा भिन्न रूपले हेर्नुहोस् परिणाम आयो, त्यसपछि नै यो बहस भएको हो। यो बहस त्यसरी नै सिर्जना भएको हो। अनि हामी त्यही पुरानो संरचना, अख्तियारमा त्यही प्रेमकुमार राई, सम्पत्ति शुद्धिकरणमा त्यही ओलीले नियुक्ति गरेको व्यक्ति, हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ यो महालेखामा उनीहरूले नियुक्ति गरेको व्यक्ति, निर्वाचन आयोगमा शेरबहादुर ओलीले नियुक्ति गरेको व्यक्ति, अनि अदालतमा उहाँहरूकै कोटाबाट चाहिँ नियुक्ति भएका न्यायाधीश राखेर अनि रामराज्यको परिकल्पना गर्नु त्यो दिवा सपना हुन्छ। यो के परिवर्तन भएको छैन। यी नेतामा, यी पुरानोमा यिनीहरू सच्चिन तयार छैनन्।
भनेपछि उहाँ
यिनीहरूले सकिने बाटो रोजिसके, फेरि फेरि सकिने बाटो रोजिसके। त्यही भएर मैले डे फर्थेँ भन्थेँ नि तपाईँलाई, यो किङ कोब्रा सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तो भएको छ। त्यो ढाडमा एक लट्ठी हानेको त्यो किङ कोब्रा सर्पले फनक्क घुमेर नि डस्छ, उडेर आएर पनि डस्छ। घुम्न र उड्न सकेन भने पनि त्यसले सर्पको चाहिँ जिब्रोले गन्ध थाहा पाउने हो, जिब्रो फेरेर बाहिर निकाल्छ अनि त्यसले त्यो मान्छेको गन्ध सुँघ्छ र घरमै बेडमै गएर पनि डस्छ भनेको थिएँ मैले। अब आज हेर्नुहोस् सुरु भइसक्यो डस्नलाई। प्रचण्ड म त अध्यक्ष छोडी अब के भने संयोजक हो भनेको छ। हेर्नुहोस् र सोसियल मिडियामा अहिले भाइरल छ नि, आजबाट मैले रक्सी छोडी अब छ्याङ खान्छु भने जस्तो क्या। हेर्नुहोस् रक्सी चाहिँ छोड्यो रे, अब नखाने छोडी रे, अब के खाने भन्दा छ्याङ खाने रे। हेर्नुहोस् त त्यो प्रविधि ल्याइसक्यो प्रचण्डले। उता शेरबहादुर देउवा कार्यवाहक दिँदा पनि त कमसेकम दाग नलागेको, युवा पुस्ताले रुचाएको, जेनजी पुस्ताले रुचाएको त्यो पार्टीमा छैन त्यस्तो नेता।
गगन थापाले त बल गरेकै हुन् नि,
अनि गगन थापालाई कसले मान्छ र, उनले बल गरेर हुन्छ र भने क्या?
युवा नेता होइन नि त ऊ,
युवा नेता त हो नि, के गर्नुहुन्छ र? उहाँ जतिको पोलिटिकल्ली अपर्चुनिस्ट कोही छ र? एउटा नेतालाई समाते 64 सालमा समानुपातिक सांसद भए, उनलाई छोडे अर्कोलाई समाते 70को चाहिँ निर्वाचनमा टिकट पाए, अर्कोलाई समाते मन्त्री भए, फेरि भाउजूलाई समातेर चाहिँ तपाईँको चाहिँ यहाँ दाईसम्म पुग्ने उनले त्यो बाटो बनाए। अब दाईको प्यारो भाइ भएर चाहिँ उनी चाहिँ सभापति हत्याउनतिर लागे। अनि चाहिँ नेपाली काङ्ग्रेसका जनताले उनलाई पत्याउँछ त? उनी जस्तो पोलिटिकल्ली चाहिँ अपर्चुनिस्ट कोही छ भन्दा रोज्न पर्थ्यो सुनिल शर्मा जस्ता व्यक्तिहरू। हेर्नुहोस् जेनजी पुस्ताले पनि उनको कहीँ कतै क्षति गरेन। हेर्नुहोस् कहीँ कतै पनि एक ढुङ्गा पनि उनका निवासले कहीँ कतै पनि हानेन। भने जेनजी पुस्ताले पनि रुचाएको मान्छे होइन, जेनजी पुस्ताले पनि त रुचाएको नेता रहेछ नि सुनिल शर्मा। हेर्नुहोस् आज बिपीको विचार कसरी धानेको छ नेपाली काङ्ग्रेसमा भने सुनिल शर्माले धानेको छ, किन भन्दा उनी जनतासँग जोडिएका छन्, जनताको उपचार गर्छन्, हुम्लामा गएर उपचार गरिरहेछन्, सोलुखुम्बु ताप्लेजुङमा गएर उपचार गरिरहेछन्, तराईमा गएर उपचार गरिरहेछन्। उनको निर्वाचन क्षेत्र कहाँ? मोरङ होइन? उनले त मोरङ मात्र गर्नु पर्यो नि, मोरङ पनि आफ्नो निर्वाचन क्षेत्र गरे पुग्ने हो नि। तर उनले देशलाई सम्झिरहेछन् र त्यो ढङ्गले गरिरहेछन्। आज नेपाली काङ्ग्रेसले कार्यवाहक दिँदा पनि उनलाई दिनु पर्थेन, कमसेकम जेनजी पुस्ताले ल ठिक छ नेपाली काङ्ग्रेस सुध्रेछ भन्ने त त्यो पर्थेन एउटा छाप। त जेनजीले पनि रुचाएको पात्र रहेछ नि त सुनिल शर्मा, देख्यो नि त, व्यवहारले देख्यो नि त। भनिसके पछाडि अब फेरि कसलाई भन्दा चाहिँ तपाईँको चाहिँ अब एउटा 74 वर्षको गएर अथवा 80-81 वर्षको गएर अर्को फेरि 70 कटेको आउने, हेर्नुहोस् भनिसके पछाडि त अब कसरी चाहिँ तपाईँ त्यो नेपाली काङ्ग्रेस चाहिँ त्यो मूर्छित अवस्थाको नेपाली काङ्ग्रेस कसरी जरुर आउँछ? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको एउटा चाहिँ परिपाटी पनि रहेछ के कार्यभाग दिने। अब उनी उपचार गर्नको निमित्त बाहिर जाने भन्दैछन्, त्यस कारणले गर्दा पनि त्यो दिनुपर्ने परिस्थिति भयो होला। अब कति समय लाग्ने ठेगान छैन, होइन?
त्यो उपचार गर्नै जाने हो भन्ने आशंका छ नि।
अब के छ, अब कतिपय नेताहरू चाहिँ जेल जाने डरले भागिसके भन्ने छ। हेर्नुहोस्, होइन तपाईँलाई समाचारै पढेर सुनाउँछु नि, जनआस्थाले लेखेको छ।
रातारात अमेरिकै पुगे पूर्व मन्त्रीहरू भन्ने छ।
जनआस्थाले के भनेर लेख्यो भन्दा चाहिँ तपाईँको यी कुलमान आउन साथ पूर्व बिजुली मन्त्री दीपक खड्काले छाडे देश भनेर आइरहेछ।
हेर्नुहोस्, कुलमान आउन साथ पूर्व बिजुली मन्त्री जनआस्थाले लेखेको कुरा र तल के भनेको छ भन्दा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिँदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवासभाका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेका छन् भनेर यी जनआस्थाले लेखेको छ। हेर्नुहोस्, जनआस्थाले त सूचना बिना लेख्दैन, धेरै कुरा उसले लेखेका कुरा त पछिल्लो समयमा चाहिँ पुष्टि हुँदै गएको छ, कतिपय विवादित भए पनि। हेर्नुहोस्, भनिसके पछाडि हिजो पनि देखिएन, त्यहाँ बैठकमा देखियो त, बैठकमा पनि देखिएको जस्तो लागेन। भनिसके पछाडि त अब यहाँ त त्यो सरकारको जो अघिल्लो सरकार थियो, अघिल्लो सरकारमा त्यो करप्टेड भनेर ट्याग लागेकाहरू त जेल जाने डरले देश छोडेर भागिसके त।
अनि यो सरकार अस्तिसम्म पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने भनेर भनिरहेको थियो, अहिले चाहिँ के रमिता हेरेर बसेको छ?
हो, समस्या यहाँनिर छ। सरकारमा नियुक्त भएका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्मको पृष्ठभूमिहरू एक दुईजना बातमा बाहेक कोही नेपाली काङ्ग्रेसकै महासमिति बैठकमा महासमितिमा होइन चाहिँ उम्मेदवार भएकाहरू छन्, कोही नेपाली काङ्ग्रेसकै पृष्ठभूमि श्रीमानै नेपाली काङ्ग्रेस प्लेन हाइज्याकदेखि लिएर विभिन्न चाहिँ काण्डमा मुछिएका व्यक्तिहरू छन्, उनका श्रीमतीहरू छन्। हेर्नुहोस्, कोही बारबरा फाउन्डेसनका छन्, हेर्नुहोस् आइएनजिओले चलाएको छ, कोही चाहिँ बालेनका पकेटबाट छन्। परिस्थिति त्यो छ नि त। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब सरकारले फुल फेजमा हेर्नुहोस् 5 नम्बरको गियरमा काम गर्न पर्ने थियो क्या, फुल फेजमा 5 नम्बरमा हेर्नुहोस् 150 को स्पिडमा चाहिँ तपाईँको काम गर्न पर्ने थियो अहिले। हेर्नुहोस्, तर सरकारको पनि खुट्टी देख्दा चाल पाइसक्यो। किन भन्दा संसद विघटनको विपक्षमा र सरकारको चाहिँ विरुद्धमा रिट परिसक्यो 10-12वटा। हेर्नुहोस्, त्यो रिट पनि कसले हालेको छ भन्दा जेनजी पुस्ताकै वकिलले हालेको छ। समस्या यहाँनिर छ। हेर्नुहोस्, जेनजी वकिलहरू
भनेपछि अब संसद पुनर्स्थापना हुने भोलिका दिनमा सब शेरबहादुर देउवा अथवा केपी शर्मा ओली नै प्रधानमन्त्री हुने बाटो खुल्दै हो।
अब के हो मलाई थाहा छैन, तर जेनजी नै चाहिँ अधिवक्ताहरू हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा कानुनको चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू हुनुहुँदो रहेछ उहाँहरू अधिवक्ता। हेर्नुहोस्, 28 वर्षभन्दा मुनिका जेनजी पुस्ताकै चाहिँ संसद विघटनको विरुद्धमा र यो सरकारको विरुद्धमा चाहिँ मुद्दा परेको छ, अवैधानिक हो यो सरकार भनेर। हेर्नुहोस्, असङ्क्रमणकालको बेलामा विधि विधान चाहिँ तपाईँको चाहिँ सबै कुरा त त्यहाँ हुँदैन, तर अलिकति गल्ती यो सरकारले के गरेको छ भन्दा यो सरकारले तुरन्त संविधान निलम्बनमा राखेर काम कारबाही अगाडि बढाउनु पर्थ्यो। कमजोरी चाहिँ छ फेरि, त्यही गर्दा त्यही कमजोरीमा टेक्ने परिस्थिति भयो भने अनि यो सरकारको चाहिँ तपाईँको चाहिँ आयु सकिने सम्भावना पनि छ फेरि। हेर्नुहोस्, त्यो हुँदाखेरि अब पुरानामा फेरि दोस्रो पुस्ता आएनन्। हेर्नुहोस्, पहिलो पुस्ता नै फेरि चाहिँ तपाईँको चाहिँ ढुकेर बसिरहेछन्, गौँडो ढुकेर बसिरहेका छन् नि, यहाँ त गौँडो गौँडोमा ढुकेर बसिरहेछन्। भनेपछि पछाडि त न यी पुरानाहरू सुध्रिने ठाउँमा पुगे, न नयाँ बनेको पनि संविधान त बन्यो। हेर्नुहोस्, त्यस कारण त मुलुक फेरि एउटा सिभिल वारमा हेर्नुहोस् है, यो चाहिँ गृहयुद्धमा फस्ने हो कि फेरि अर्को चाहिँ तपाईँको चाहिँ आन्दोलन हुने हो कि आन्दोलनको आँधीबेहरी आउने हो कि भन्ने आशंका अझै पनि बाँकी रह्यो क्या। किन भन्दा सबै कुरा चाहिँ एउटा जिरो पोइन्टबाट, हामी त अहिले खरानीको थुप्रो माथि त हो, हेर्नुहोस् कोइला पनि बाँकी छैन, सबै खरानी भइसक्यो। त्यो खरानीको थुप्रोलाई जिरो पोइन्ट मानेर जिरो पोइन्टबाट चाहिँ हामी त्यो ओरिजिनबाट अगाडि बढ्न पर्थ्यो क्या। तर हामीले त्यो गरेनौँ, संविधानलाई निलम्बनमा पनि राखेनौँ, यही संविधान अन्तर्गत भन्यौँ, तर कुन धारा अन्तर्गत प्रधानमन्त्री भन्ने धारा उल्लेख छैन। हेर्नुहोस्, धारा नै उल्लेख छैन, प्रधानमन्त्रीको नियुक्ति धारा कुन धारा अन्तर्गत भन्ने धारा छैन। अनि त्यहाँ भने के छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्तिको सन्दर्भमा चाहिँ जुन चाहिँ पत्र छ, राष्ट्रपति कार्यालयले जुन पत्रको आधारमा नियुक्ति गर्यो, त्यहाँ के भनेको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भनेर लेखाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा चाहिँ वर्तमान प्रधानमन्त्रीको नियुक्ति भएको भनेर लेखाएको छ। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ भित्र त ठुलो चाहिँ तपाईँको चाहिँ चलखेल गर्ने ठाउँ राखेको छ क्या त्यहाँ। हेर्नुहोस्, अब यो कुरालाई पनि विचार पुर्याएर प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो कानुनी पाठहरू सबै अध्ययन गरेर बल्ल अनि तयार हुन पर्थ्यो क्या। यहाँ त के छ भन्दा अब तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हो र भन्ने लाग्न सक्छ, तर तपाईँले के कुरा बुझ्नुहोस् भन्दा यो सरकार बनेको जेनजीको प्रयत्नले पनि हो, तर अधिक प्रयत्न चाहिँ रिमोट कन्ट्रोलबाट भएको छ। अधिक मात्रामा चाहिँ जेनजीको पनि हो, जेनजीको आन्दोलन पछाडिको त्यो चाहिँ तपाईँको चाहिँ परिणामको स्वरूप पनि यो भएको हो पनि हो भन्दैछु है म। तर अधिक प्रयत्न चाहिँ त्यति मात्र होइन, मन्त्रीमण्डलमा को कसलाई राख्ने भन्ने कुरामा केही मन्त्रीहरूको समेत नाम किटान चाहिँ पहिले थियो। प्रधानमन्त्री कसलाई बनाउने, मन्त्रीहरू कसलाई राख्ने भनेर किटानै चाहिँ तपाईँको चाहिँ केही मन्त्रीसँग पहिला थियो। होइन भने 23 गते आन्दोलन भयो, त्यत्र युवाको ज्यान गयो, जेनजी पुस्ताको ज्यान गयो। 24 गते बिहान टुक्लुक्क अहिलेको प्रधानमन्त्रीज्यू सडकमा निक्लिनु भयो। नेपालमा पूर्व प्रधान न्यायाधीशहरू कतिजना छ जीवितै के अहिले? मिनबहादुर रायमाझीदेखि खिलराज रेग्मीदेखि कल्याण श्रेष्ठदेखि कतिजना छ? कतिजना भन्नु पऱ्यो? ऊ अर्को एकजना त उहाँ देवघाटमा पनि बस्नु भएको छ, दामोदर शर्मा, उहाँ पनि जीवितै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हो, सन्यासी भएर बस्नु भएको छ। हेर्नुहोस् कतिजना छन् जीवित? पूर्व न्यायाधीशहरू कति जीवित छन्? अरू कोही सडकमा आएनन् होइन? उहाँ नै टुप्लुक्क कसरी चाहिँ तपाईँ उहाँ चाहिँ चर्को चर्को स्वरमा गर्जिनु भएको थियो। त्यो चर्को स्वरमा 24 गते बिहान भनेको कुरा मात्रै पनि उहाँले लागू गर्ने हो भने नि यो नेताहरू भाग्ने भएको परिस्थिति हुन्थ्यो र करिब करिब 100 भन्दा बढी नेताहरू अहिले जेलमा हुन्थे र उपत्यका वरिपरिको जेल सबै भरिसकेका हुन्थ्यो। खै त
अनि उहाँले त भनिसक्नु त 5 दिनमा भ्रष्टाचार अन्त्य भएन।
आज 35 दिन भयो त, सरकार भनेको आज 35 दिन भयो, 7 × 5 7 5 35 दिन भयो आज। खै त को समात्यो? त्यो एउटा गरिब महरा जो आए पनि त्यही गरिबलाई हेर्नुहोस् त, न श्रीमती छ, छोरा पनि जेलमा छ, अर्को छोरा कहाँ छ ठेगान छैन। हेर्नुहोस् के गर्ने त बिचरा त्यो गरिबलाई। अब त्यो चाहिँ त्यही गरेर चाहिँ तपाईँको मानसिक रूपले पनि चाहिँ असन्तुलित बनाइदिने हो त। अलि अस्ति अन्तर्वार्तामा 2-3 वर्ष अगाडि जस्तो लाग्छ अन्तर्वार्तामा, अब त सांसदको तलब पनि छैन, केही पनि छैन, चामल पनि हुँदैन, तरकारी पनि हुँदैन, के पकाएर खाने के के भन्दै थियो। हेर्नुहोस् त्यति मात्रै होइन, ठिक छ उनले गल्ती गरेको हो भने सजाय हुनपर्छ। मैले एउटा भाष्य मात्रै बिम्बको रूपमा मात्रै भनिदिएको, गाउँको एउटा कुखुरा चोरलाई चाहिँ लगेर हत्केडी लाएर चाहिँ तपाईँको चाहिँ बुटले बजाएर लगेर जेलमा कोच्ने, उनले पनि त सुन तस्कर त गरे हो। हेर्नुहोस् ठिक छ लगेर चाहिँ कोच, तर यहाँ त सुन गाल्ने मेसिन राष्ट्र बैङ्कको एउटा, तस्करहरूको दुईवटा भेटियो क्या, एउटा सोह्रखुट्टेमा एउटा उता बुढानीलकण्ठ चपलीमा। हेर्नुहोस् ती पनि त अहिले यहीँ छन् त, यहीँ छन्। श्रीमान श्रीमती नै राष्ट्रिय राजनीतिमा छन्, उनीहरूको पनि 65 सालदेखि मुख खाली छैन, श्रीमान श्रीमतीको मुख खाली छैन। कोही उपराष्ट्रपति भए उपराष्ट्रपतिको सिंह सचिवालय नै सुन तस्कर भनेर पनि आयो। त्यो भेप भनेको त सिगरेट न हो, सिगरेटमा कति सुन आउँछ? यति 3 तोला 5 तोला। यहाँ त किलोको किलो होइन, कुइन्टलका कुइन्टल ल्याए त। त्यो कुइन्टल ल्याउनुला हान न पहिला ठुलो माछाबाट सुरु गर न बिचरा त्यो झिङ्गे माछालाई होइन, त्यो झिङ्गे माछा त त्यसै आइहाल्छ नि। हेर्नुहोस् पहिला ठुलो माछा चिप्लो माछा त्यसलाई सुरु गर।
यो सरकारका गृहमन्त्रीले त केपी ओलीलाई पनि धम्की दिइसकेका छन् त,
हो धम्की होइन क्या हामीलाई, हामीलाई के चाहियो भन्दा यो बोली होइन। हेर्नुहोस् यो बोली हामीले हिजोको दिनमा धेरै सुन्यौँ, फलानुलाई पछार्छौँ, फलानुलाई पछार्छौँ, खबरदार, यो धेरै हामीले सुन्यौँ। अब हामीलाई व्यवहारमा चाहियो।
गिरिबन्धुमा कसैले उजुरी गर्न आयो भने कारबाही अगाडि बढ्छ,
अनि उजुरीकर्ता त उहाँ नै हो त पहिलाको, अहिलेको गृहमन्त्री होइन त, अधिवक्ता ओमप्रकाश अर्याल होइन, उहाँले नै उजुरी गरेर सर्वोच्च अदालतको फैसला आएको होइन।
मुद्दा जितेको हो नि।
सर्वथा अनुचित कार्य भनेर लेखाएको छ त्यहाँ, सर्वथा अनुचित कार्य भनेर। सकियो त, ल हाल्दै भइहाल्यो नि त। हेर्नुहोस् अदालतको आदेश आएको छ, सर्वोच्चको आदेश, अब जाने ठाउँ पनि छैन होला, हाल्दै भइहाल्यो नि। के उजुरी कुरेर बसेको त? उहाँले उजुरी हालेर चाहिँ त्यो निर्णय आएको होइन सर्वोच्चबाट, सर्वथा अनुचित कार्य भएको रे, त्यस कारणले गर्दा भनेर चाहिँ तपाईँको चाहिँ सबैको नाम उल्लेख गरेको छ त्यहाँ तत्कालीन अवस्थाको। भनेपछि ल हाल्दै भएन। यता 19 जना मारेको कुरा छ, अन्तिममा 76 जना पुग्यो। अब हुन त त्यो 16 जना त भाटभटेनी चोर्न जाँदाखेरि जलेर मरेका छन्, अब त्यसलाई कसरी शहीद मान्ने? हेर्नुहोस् समस्या यस्तो छ क्या।
भाटभटिनमा चाउचाउ चोर्न जाँदाखेरि जलेर मरेको छ। अब हामीले शहीद मानिदिनु पर्ने, राज्यले 10 लाख दिने। हेर्नुहोस्, घाइते बिचरा जो जेन्जी उमेरकै छ, साँच्चै देशको लागि भनेर लड्यो, ऊ अहिले पनि हस्पिटलको शैयामा छटपटा छ। आशिका तामाङ चाहिँ कुदी कुदी गएर चाहिँ राहत वितरण गर्ने, घरमा लगेर चामलको बोरा, भाडा तिर्दिने, घर भाडा तिर्दिने, दसैँमा टिको लगाइदिने, अब तिहारमा टिको लगाइदिने होला, अझै यो गर्नुपर्ने छ। हेर्नुहोस् त, राज्यले अहिलेको यो सरकारले गरेको भन्दा 10 गुणा बढी काम त आशिका तामाङले गरेर देखाइसक्यो बरु। हेर्नुहोस्, एउटा मन्त्री बनाइदिए हुन्छ, महिला बालबालिका मन्त्री निर्विरोध बनाइदिए हुन्छ आशिका तामाङलाई।
अहिले यतिखेर संसद पुनर्स्थापनाको चर्चाको बीचमा सभामुखले आज सबै पार्टीका सचेतकहरूसँग छलफल गरे, तर अस्ति 23 गतेको आन्दोलन भए पछाडि राप्रपाले नै संसद पदबाट राजीनामा दिन्छौँ, हामी पनि छोड्छौँ, सडकमा आउँछौँ भन्नेहरू पनि फेरि त्यहीँ गएर छलफलमा उपस्थित भए। रासोपा गएर उपस्थित भएन। रासोपालाई चाहिँ संसद नचाहिएको हो अहिले।
यस्तो छ, पहिलो कुरो त जेनजीको आन्दोलन जुन पहिलो दिन भयो त्यस पछाडि रासोपाले आधिकारिक रूपमै सबैले राजीनामा दिए, राप्रपाले दिएको थिएन, भोलिपल्ट दियो राप्रपाले। हेर्नुहोस्, र रासोपा नेपाली नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा उसले त्यहाँ प्रस्तुत गरेको छ। र जेनजी पुस्ताले मन पराएको हो क्या रविलाई। हेर्नुहोस्, जेनजी पुस्ताको रवि नेता हो नि त रवि। त्यस कारणले गर्दा अहिले के भनिरहेछन् भन्दा यो बिरालोको झिँगाको मुटु हुनेहरूले, यो झिँगाको मुटु हुनेहरूले यो देश हाँक्न सक्दैन। बाघको मुटु भएको मान्छे जेलमा छ, उसलाई ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भनेर आज उठ्नु कारण अहिले त्यो हो। हेर्नुहोस्, कसरी चाहिँ तपाईँको चाहिँ उनी त गृहमन्त्री हुँदा नि 25वटा फाइल खुल्याएको थियो त, आरजु राणा जेल पर्ने सम्भावना थियो। हेर्नुहोस्, त्यो रेकी गरिसके पछाडि होइन, असारको 15 गते दही चिउरा खाएर दही चिउरे सरकार बनेको। हामीले त भनेको थियो नि यो दही चिउरे सरकार टिक्दैन है, दही चिउरा खाएर बनाएको छ, 7 बुँदे भनेको छ। नेपालमा बुँदे सहमतिहरू कहिले पनि टिकेको छैन। ऊ 12 बुँदे के भयो, आजसम्म शान्ति प्रक्रिया टुङ्गिएको छैन। हेर्नुहोस्, 7 बुँदे के भयो, प्रचण्डहरूसँग फेरि गरे 2 बुँदे, भिसा प्रकरणमा के भयो, त्यो 2 बुँदे कहाँ गयो? यो बुँदेहरूले काम गर्दैन क्या। अब बुँदेको कुरा होइन, रिजल्ट ठ्याक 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 चाहिँ तपाईँको त्यो रिजल्ट चाहिँ जनताले देखिने गरी चाहियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको रासोपा आज गएन, सिकेराको पार्टी पनि गएन, रेशम चौधरी पनि गएन, तर अरू त सबै एउटै नै हो।
अहिले यतिखेर
तपाईँ के फरक देख्नु भएको छ फेरि? 46 साल पछाडिका काङ्ग्रेस पनि सत्तामा पटक पटक गयो, एमाले गयो, माओवादी गयो, राप्रपा पनि गएन र भने के? सूर्यबहादुर कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि 4 चोटि होइन। लोकेन्द्र बहादुर पनि 2 चोटि प्रधानमन्त्री भयो होइन। पार्टी के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, चुनाव चिन्ह हलो होइन। तपाईँ के भने फेरि? यो त यी पुरानै हो त, यी ब्रह्मा विष्णु महेश्वर सबै चोरे चोरी, यिनीहरू यस्तो हो नि त। कहाँ तपाईँ चाहिँ राप्रपालाई नयाँ देख्नु भएको छ त?